सर यताबाट
आओ आओ बढ़िया है, आई में वो टोल में चल जाए। के मकानों में एकदम ही धसा देने
मकान के
12वटा जम्मा
पिक्चरो लिएर
आश्रय स्थल नै त्यो चाहियो उठो ठाउँ हो।
उमेशजी।
लागेन।
हामी त्यहाँ मिलाइदिउँला, गोदामै गयो नि त हो नि।
कमरेडको डाटा कहाँ छ?
कुर्सी पनि सब त्यहाँ।
2074 साल के घटना जे दैविक प्रकोप कलकै मतलब।
अब
फोन गर्नु न, तपाईँको नाम के हो, मेरो यो सेभ गर्नुहोस् भनेर। अनि त्यसपछि कन्ट्याक्ट गर्नु। कपिलासाकाहरूलाई चाहिँ सिङ्गिया आऊ भन्नु न।
यही बाटोमा पर्छ,
यही बाटोमा बोलाउनु रेलवेमा। यहाँ
दिन बनाएको थियो कि आफ्नो इमर्जेन्सीमा।
त्यो जनताको तटबन्धको कन्सेप्ट यहीँ आएर भैलीमा आउँदाखेरि यो माथिल्लो भाग अनि त्यहाँका केही घरहरू भत्कायो।
यहाँबाट निक्लिन्छ।
ब्रेकर ब्रेकर
एउटा इमिडिएट अहिले यो नदीलाई नियन्त्रण गर्ने सन्दर्भमा उहाँहरूले काम सुरु गर्नु।
1 बजे 2 बजे रातिमा पानी अबै छै। अब धिया पुता के लू कि लत्ता कपड़ा लू कि धान चाउर लऽ के भागू।
सब
हमरा सबके दोसर
भाग सुतल नहि रहै छियै सर, तऽ न तऽ सब आदमी कहाँ रहै कहाँ नहि। हमरा सबके दोसर
म त्यो सम्बोधन गर्न प्रयत्न गर्छु।
निवेदन मैले अहिले त्यहाँ तल पनि जनतालाई सबैलाई सबै राखेर भनेको छु, एउटा चाहिँ अहिलेको तत्काल दुःख जो छ पहिले त्यसलाई समाधान गरौँ। खाने बस्ने, सरसफाइ, औषधि, महामारी हुन नदिने, एकले अर्कालाई सहयोग गर्ने। म पनि त्यसैको लागि आएको छु। मसँग यहाँ इन्जिनियर साहबहरू हुनुहुन्छ। अनि यो चाहिँ दीर्घकालीन ढङ्गले यो समस्या कसरी समाधान हुन्छ यो बारेमा पनि हामी छलफल गर्छौँ। तपाईँहरूले भन्नुभएको विषयमा पनि हामी छलफलहरू गर्छौँ। हुन्छ, म कोसिस गर्छु।
यही टोलके छ। उमेशजी।